देवानी संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते, दोस्रो संशोधन 2080 4 महिना 12 गते, भाग 3 पारिवारिक कानुन परिच्छेद 8 सम्बन्धी व्यवस्था। दफा 169 धर्मपुत्र वा धर्मपुत्री मानिने। कुनै व्यक्तिले अन्य व्यक्तिको छोरा वा छोरीलाई आफ्नो छोरा वा छोरीको रूपमा स्वीकार गरेको व्यक्ति धर्मपुत्र वा धर्मपुत्री मानिनेछ। दफा 170 बालबालिकाको सर्वोत्तम हित हुने गरी धर्मपुत्र वा धर्मपुत्री राख्नुपर्ने। यस संहिता बमोजिम धर्मपुत्र वा धर्मपुत्री राख्दा बालबालिकाको सर्वोत्तम हक र हित हुने गरी धर्मपुत्र वा धर्मपुत्री राख्नुपर्नेछ। दफा 171 छोराछोरी हुनेले धर्मपुत्र वा धर्मपुत्री राख्न नपाउने। यस परिच्छेद बमोजिम छोरा हुनेले धर्मपुत्र र छोरी हुनेले धर्मपुत्री राख्न पाउने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि न्यायिक पृथकीकरण गरी भिन्न बसेको महिला वा पुरुषसँग छोराछोरी सँगै नबसेमा यस्ता पुरुष वा महिलाले धर्मपुत्र वा धर्मपुत्री राख्न पाउनेछन्। स्पष्टीकरण। यस परिच्छेद र यस भागको परिच्छेद 9 को प्रयोजनका लागि न्यायिक पृथकीकरण भन्नाले अदालतको आदेश बमोजिम अंश लिएको, कानुन बमोजिम भिन्न बसेको वा मानव छुट्टिएको अवस्था सम्झनुपर्छ। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्ना छोरा वा छोरी हुने कुनै व्यक्तिले अन्य बालबालिकालाई पालन पोषण, स्वास्थ्य, शिक्षा तथा हेरचाहको व्यवस्था गर्न सक्ने आर्थिक हैसियत खुलाई धर्मपुत्र वा धर्मपुत्री राख्नको लागि सम्बन्धित जिल्ला अदालतमा निवेदन दिएमा र त्यस्तो निवेदन जाँचबुझ गर्दा निवेदकमा त्यस्तो हैसियत रहेको देखिएमा अदालतले निवेदकलाई धर्मपुत्र वा धर्मपुत्री राख्न अनुमति दिन सक्नेछ। दफा 172 धर्मपुत्र वा धर्मपुत्री राख्न सक्ने। देहायका कुनै व्यक्तिले बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्न सक्नेछ। विवाह भएको 10 वर्षसम्म पनि छोरा वा छोरी नहुने दम्पति, 45 वर्ष उमेर पूरा भएकी अविवाहिता विधवा, सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेकी छोरा वा छोरी नहुने महिला, 45 वर्ष उमेर पूरा भएको अविवाहित विधुर, सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेको छोरा वा छोरी नहुने पुरुष। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कुनै व्यक्तिले धर्मपुत्र वा धर्मपुत्री राख्न सक्ने छैन। होस ठेगानमा नभएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, नाबालकलाई पालन पोषण, स्वास्थ्य, शिक्षा, खेलकुद, मनोरञ्जन तथा हेरचाहको व्यवस्था गर्न सक्ने आर्थिक हैसियत नभएको। यस दफा बमोजिम सबुलका पति वा पत्नीले धर्मपुत्र वा धर्मपुत्री राख्दा एकअर्काको मन्जुरी लिनुपर्नेछ। दफा 173 धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिन दिन नहुने। कसैले पनि देहायका कुनै व्यक्तिलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिन वा दिन हुँदैन। 14 वर्ष उमेर पूरा गरेको, एउटा मात्र छोरा वा छोरीको रूपमा रहेको, तर दफा 175 को उपदफा 3 बमोजिमको अवस्थामा यो व्यवस्था लागू हुने छैन। एकपटक धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिइएको तर कानुन बमोजिम धर्मपुत्र वा धर्मपुत्री बदर भएकोमा यो व्यवस्था लागू हुने छैन। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिभन्दा माथिल्लो नाताको गैर नेपाली नागरिक तर विदेशी नागरिकता प्राप्त गरेको गैर आवासीय नेपाली नागरिकको हकमा यस खण्डको व्यवस्था लागू हुने छैन। उपदफा 1 को खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि 3 पुस्ताभित्रको नाताको व्यक्ति वा पत्नीको पूर्वपतितर्फ छोरा वा छोरी भएमा 14 वर्ष नाघेको व्यक्तिलाई पनि धर्मपुत्र वा धर्मपुत्री राख्न सकिनेछ। दफा 174 धर्मपुत्र वा धर्मपुत्री हुने र राख्नेको उमेरको फरक। धर्मपुत्र वा धर्मपुत्री हुने र धर्मपुत्र राख्ने व्यक्तिको उमेर कम्तीमा 25 वर्ष फरक हुनुपर्नेछ।
उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि 3 पुस्ताभित्रको नाताको व्यक्तिलाई धर्मपुत्र वा धर्मपुत्री राख्दा उमेरको बन्देज लाग्ने छैन। दफा 175 धर्मपुत्र वा धर्मपुत्री राख्दा सहमति लिनुपर्ने। कसैले कुनै बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्दा त्यस्तो बालबालिकाका बाबु र आमा दुवै जीवित भए दुवैजनाको र बाबु र आमा मध्ये कुनै एक मात्र जीवित भए जीवित बाबु वा आमाको लिखित सहमति लिनुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि पति र पत्नी बीच वैवाहिक सम्बन्ध अन्त्य भई वा न्यायिक पृथकीकरण भएको कारणबाट बाबु र आमा अलग भएकोमा त्यसरी सम्बन्ध अन्त्य हुँदा वा न्यायिक पृथकीकरण हुँदा भएको सहमति बमोजिम त्यस्तो बाबु वा आमासँग बसेका बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्दा त्यस्तो बालबालिका बाबु वा आमा मध्ये जोसँग निज बसेको छ सोही बाबु वा आमाको सहमति लिनुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बाबु आमा पत्ता नलागेको, जीवित नभएको वा बाबु आमा जीवित भए पनि बाबु वा आमाले अर्को विवाह गरी त्यस्तो बालबालिकालाई अन्य कुनै व्यक्ति वा संस्थाले पालन पोषण वा हेरविचार गरेको रहेछ भने यसरी पालन पोषण वा हेरविचार गर्ने व्यक्ति वा संस्थाको लिखित सहमति लिई त्यस्ता बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्न सकिनेछ। उपदफा 1, 2 वा 3 बमोजिम 10 वर्ष नाघेका बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्दा निजको समेत लिखित सहमति लिनुपर्नेछ। उपदफा 4 बमोजिमको लिखित सहमति सम्बन्धित बालबालिकाले आफ्नो बाबु आमा वा मातृक तथा पैतृक अख्तियारी प्रयोग गर्ने संरक्षक वा माथवरको रोहबरमा गर्नुपर्नेछ। यस दफा बमोजिम सहमति लिनु अघि धर्मपुत्र वा धर्मपुत्री दिने व्यक्ति, संरक्षक वा माथवर तथा बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्रीको अर्थ, कानूनी हैसियत र त्यसको परिणाम समेतको विषयमा जानकारी गराउनु पर्नेछ। यस दफा बमोजिम सहमति लिँदा कुनै किसिमको आर्थिक प्रलोभनमा पार्नु हुँदैन र त्यस्तो सहमति स्वेच्छाले दिएको हुनुपर्नेछ। दफा 176 दम्पतिबाटै धर्मपुत्र वा धर्मपुत्री राखेको मानिने। कुनै पति वा पत्नीले न्यायिक पृथकीकरण गरी बसेको अवस्थामा धर्मपुत्र वा धर्मपुत्री राखेकोमा पछि पति पत्नी दुवै सगोलमा बसेमा त्यसरी बस्नुभन्दा अघि राखेको धर्मपुत्र वा धर्मपुत्री दुवै दम्पतिले राखेको मानिनेछ। दफा 177 धर्मपुत्र वा धर्मपुत्री राख्दाको कार्यविधि। कसैले कुनै बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्न चाहेमा कानुनको रित पुर्याई धर्मपुत्र वा धर्मपुत्रीको लिखतसहित सम्बन्धित जिल्ला अदालतमा निवेदन दिनुपर्नेछ। उपदफा 1 बमोजिम प्राप्त भएको धर्मपुत्र वा धर्मपुत्रीको लिखत जाँचबुझ गर्दा निवेदकलाई धर्मपुत्र वा धर्मपुत्री राख्न दिन हुने देखेमा सम्बन्धित जिल्ला अदालतले धर्मपुत्र वा धर्मपुत्री राख्ने आदेश दिई त्यस्तो लिखत प्रमाणीकरण गर्नुपर्नेछ। उपदफा 2 बमोजिम जाँचबुझ गर्दा निवेदकलाई धर्मपुत्र वा धर्मपुत्री राख्न दिन नहुने देखेमा सम्बन्धित अदालतले सोही बमोजिमको आदेश गरी निवेदकलाई त्यसको जानकारी दिनुपर्नेछ। दफा 178 धर्मपुत्र वा धर्मपुत्रीको हक तथा अधिकार। धर्मपुत्र वा धर्मपुत्रीको हक, अधिकार, दायित्व र जिम्मेवारी धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको छोरा वा छोरी सरह हुनेछ। कसैले कुनै व्यक्तिलाई धर्मपुत्र वा धर्मपुत्री राखिसकेपछि निजको छोरा वा छोरी जन्मिए पनि त्यस्ता धर्मपुत्र वा धर्मपुत्रीको छोरा वा छोरी सरहको हैसियतमा कुनै असर पर्ने छैन। दफा 179 धर्मपुत्र वा धर्मपुत्रीको थर। धर्मपुत्र वा धर्मपुत्री भएको व्यक्तिले धर्मपुत्र वा धर्मपुत्री ग्रहण गर्ने बाबु वा आमा वा दुवैको थर प्रयोग गर्न सक्नेछ। तर धर्मपुत्र वा धर्मपुत्री हुने व्यक्तिले चाहेमा निजलाई जन्माउने बाबु आमाको थर समेत प्रयोग गर्न सक्नेछ। धर्मपुत्र वा धर्मपुत्री बदर भएमा निजको थर निजलाई जन्माउने बाबु वा आमाको हुनेछ। दफा 180 बाबु आमाको अंशमा दाबी गर्न नपाउने। धर्मपुत्र वा धर्मपुत्री भएको व्यक्तिले आफूलाई जन्माउने बाबु आमाको अंशमा दाबी गर्न पाउने छैन। तर धर्मपुत्र वा धर्मपुत्री बदर भएकोमा निजले बाबु आमाको अंशमा दाबी गर्न पाउनेछ। धर्मपुत्र वा धर्मपुत्री हुँदाका बखत निजले अंश लिइसकेको भए निजले त्यस्तो सम्पत्ति समेत लिन पाउनेछ।
दफा 181 धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको दायित्व। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको दायित्व देहाय बमोजिम हुनेछ। धर्मपुत्र वा धर्मपुत्रीलाई छोरा वा छोरी सरह आफ्नो इज्जत र क्षमता अनुसार पालन पोषण, स्वास्थ्य, खेलकुद, मनोरञ्जन तथा उचित शिक्षाको व्यवस्था गर्ने। धर्मपुत्र वा धर्मपुत्रीको हक र हितको संरक्षण गर्ने। यस भागको परिच्छेद 5 बमोजिमको अख्तियारी प्रयोग गर्ने। उपदफा 1 बमोजिमको दायित्व धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले पूरा नगरेमा धर्मपुत्र वा धर्मपुत्रीले आफ्नो अंश सक्नेछ। दफा 182 धर्मपुत्र वा धर्मपुत्रीको दायित्व। धर्मपुत्र वा धर्मपुत्रीको दायित्व देहाय बमोजिम हुनेछ। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिलाई आफ्नो बाबुआमा सरह इज्जत तथा क्षमता अनुसार पालन पोषण, स्वास्थ्य तथा हेरचाहको व्यवस्था गर्ने। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको सम्पत्तिको संरक्षण, हेरविचार तथा उचित व्यवस्थापन गर्ने। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको हक र हितको संरक्षण गर्ने। दफा 183 भेटघाट तथा पत्राचारको सुविधा दिनुपर्ने। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले धर्मपुत्र वा धर्मपुत्रीलाई समय समयमा निजको जन्म दिने बाबुआमालाई भेटघाट तथा पत्राचार गर्ने सुविधा दिनुपर्नेछ। दफा 184 धर्मपुत्र वा धर्मपुत्री बदर हुने। कसैले दफा 171, दफा 172 को उपदफा 1 र उपदफा 2 को खण्ड क र ख, दफा 173, 174 र 175 विपरीत कसैलाई धर्मपुत्र वा धर्मपुत्री राखेमा त्यस्तो धर्मपुत्र वा धर्मपुत्री स्वत बदर हुनेछ। दफा 185 धर्मपुत्र वा धर्मपुत्री बदर गराउन सक्ने। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले दफा 181 बमोजिमको दायित्व पूरा नगरेमा कुनै धर्मपुत्र वा धर्मपुत्रीले धर्मपुत्र वा धर्मपुत्री बदर गराउन सक्नेछ। तर त्यस्तो धर्मपुत्र वा धर्मपुत्रीले अंश लिइसकेको भए बदर गराउन सक्ने छैन। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले देहायका कुनै अवस्थामा धर्मपुत्र वा धर्मपुत्री बदर गराउन सक्नेछ। धर्मपुत्र वा धर्मपुत्रीले दफा 182 बमोजिमको दायित्व पूरा नगरेमा, धर्मपुत्र वा धर्मपुत्रीले घरबाट निकाला गरेमा वा पटक पटक शारीरिक वा मानसिक यातना दिएमा, धर्मपुत्र वा धर्मपुत्रीले आफ्नो सम्पत्तिको दुरुपयोग गरेमा, आफ्नो मन्जुरी नलिई 3 वर्ष वा सोभन्दा बढी समयसम्म आफूलाई छाडी धर्मपुत्र वा धर्मपुत्री अलग बसेमा, उपदफा 2 को खण्ड क र घ को व्यवस्था विवाहिता धर्मपुत्रीको हकमा लागू हुने छैन। दफा 186 धर्मपुत्र वा धर्मपुत्रीको अन्त्य। दफा 184 वा 185 बमोजिम धर्मपुत्र वा धर्मपुत्री बदर भएमा धर्मपुत्र र धर्मपुत्र वा धर्मपुत्री हुने व्यक्तिको सम्बन्ध अन्त्य भएको मानिनेछ। उपदफा 1 बमोजिम धर्मपुत्र वा धर्मपुत्री राख्ने र धर्मपुत्र वा धर्मपुत्री हुने व्यक्तिको सम्बन्ध अन्त्य भएमा धर्मपुत्र वा धर्मपुत्रीको हैसियतले निजमा रहेको हक, अधिकार तथा दायित्व समेत अन्त्य हुनेछ। तर धर्मपुत्र वा धर्मपुत्री कायम रहेको अवधिसम्म भोगिसकेको सुविधा, हासिल वा उपयोग गरिसकेको अधिकार र निर्वाह गरिसकेको दायित्वमा कुनै असर पर्ने छैन। दफा 187 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम भए गरेको मितिले 1 वर्षभित्र नालिस गर्न सक्नेछ।